नमस्कार साथीहरू, लाभांश घोषणा अपडेट 2081 को नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 को लाभांश घोषणा भएको छ। यसको नगद कति छ जानकारी लिनेछौँ। त्यसपछि हिस्ट्रीको आधारमा, यिल्डको आधारमा र क्यापासिटीको आधारमा लाभांशको विश्लेषण पनि गर्नेछु। साथसाथै यो लाभांशको आधारमा बाई सेल स्ट्राटेजीबारे पनि आफ्नो तर्फबाट राय राख्नेछु। सबभन्दा सुरुमा जानकारीबाटै सुरु गरौँ। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 ले लाभांश घोषणा गरेको छ आफ्नो टोटल फन्डको 7%। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 भनेको चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो र जसको म्याचुरिटी पिरियड चाहिँ 10 वर्षको छ र यो चाहिँ सिद्धार्थ ब्याङ्कद्वारा प्रवर्धित र सिद्धार्थ क्यापिटलद्वारा व्यवस्थित रहेको छ। अब यो जानकारीपछि सबभन्दा सुरुमा अब लाभांश घोषणाको यो हिसाब किताब गर्न नै सिकौँ हैन। अब 7% नगद लाभांश भनेको चाहिँ कति हुन आउँछ त भन्दाखेरि तपाईँले यदि 100 रुपियाँ बराबर लगानी गर्नुभएको छ भने तपाईँले पाउने भनेको 10 रुपियाँ हो, अर्थात् 100 रुपियाँ भनेको चाहिँ फेरि 10 कित्ता हो। तपाईँसँग यदि 10 कित्ता छ भने तपाईँले कति पाउँदै हुनुहुन्छ? 7 रुपियाँ पाउँदै हुनुहुन्छ। यसको हिसाब किताब एकदम सजिलो छ। हिसाब किताब गर्न जस्तो तपाईँसँग 19,000 कित्ता छ भने कति पाउनुहुन्छ, यही अनुसार हिसाब गर्ने हो है। तपाईँसँग 19,000 कित्ता छ, 19,000 कित्ताको लगानी तपाईँको 1,90,000 को 7% भनेपछि तपाईँले 13,300 तपाईँले आफ्नो ब्याङ्क खातामा प्राप्त गर्दै हुनुहुन्छ। यही नै हो यसको हिसाब किताबको तरिका। अब सिद्धार्थ स्किमले घोषणा गरेको जुन लाभांश हो यो कतिको राम्रो हो त, एकचोटि यो पनि हेरौँ हैन। म तपाईहरुलाई यसको जानकारी चाहिँ यो यहाँबाट पनि प्राप्त हुन्छ। SIG 3 ले घोषणा गरेको हो। यसमा हेर्नुहुन्छ भने लाभांश यही वर्ष स्टार्ट भएको छ। सर्वप्रथम सबै युनिट होल्डरलाई पहिलो लाभांश प्राप्त गर्नुभएकोमा बधाई छ, पहिलो कुरो त हैन। दोस्रो कुरो यो लाभांश कस्तो हो त भन्ने सन्दर्भमा चाहिँ अब यिल्डको हिसाबले मैले भनिहालेँ। अहिले तपाईँलाई किन्न मन छ 10 रुपियाँ 23 पैसा पर्छ, अर्थात् यो 23 पैसा चाहिँ तपाईँको प्रिमियम भयो। त्यही भएर 7% जुन भन्यो नि कम्पनीले त्यति नै चाहिँ हुँदैन। जस्तै तपाईँलाई अघि नै मैले 19,000 किताको इक्जाम्पल दिएको थिएँ, 19,000 किता छ, तपाईँले किन्नु पर्यो मानौ 10 रुपियाँ 23 पैसा पर्छ नि त अहिले मार्केटकै हिसाबले किन्न पनि। त तपाईँको लगानी चाहिँ 1,90,000बाट 1,94,000 पुग्यो। त मतलब यो 7% चाहिँ अलिकति लेस हुन जान्छ। यिल्डको हिसाबले पनि एफडी बराबर छ, त्यही भएर नराम्रो चाहिँ भन्न मिल्दैन। फेस भ्यालुकै आधारमा तपाईँले झन्डै झन्डै लाभांश प्राप्त गर्नुभएको छ। पहिलो वर्ष 7% अब एउटा बियरिसको बुलिसको स्टार्टिङ फेजमा यसलाई नकारात्मक दृष्टिकोणले हेर्न मिलेन। यिल्डको हिसाबले पनि फेस भ्यालुकै हाराहारीमा प्राप्त छ, त्यो हिसाबले पनि नकारात्मक हिसाबले हेर्न मिलेन। अनि क्यापासिटीको हिसाबले अलिकति हुन त कम्पनीलाई अब अझै बुल बाँकी छ भनेर आफ्नो युनिटहरू सेलिङ किन गर्नु भनेर हतारो नभएर नै हुनसक्छ। झन्डै झन्डै 12%को लाभांश क्षमता अहिलेको फेजमा छ। उसले क्यासमा कन्भर्ट गर्न सायद पर्छ, त्यो भएको हुनाले यो डाटासँग म्याच भएन। अलिकति हात फैल्याउने बाटो चाहिँ थियो कि जस्तो चाहिँ मलाई लाग्छ हैन, त्यस्तो हो कुरा। अब SIGS 3 को अहिलेको टेक्निकल चार्ट हेर्ने हो भने बजारमा आइपिओ खुल्न साथ प्राइस ओपनिङ नै चरम बेरिसमा भएको हो नि त। 2024 को फेब्रुअरीमा यो आयो हैन, अनि त्यसपछि आयो स्टार्ट भयो कारोबार, चरम बेरिस थियो, बजार सिधै डाउन भयो। हालसालै यसले यसको फेस भ्यालुको रेकर्ड तोडेको हो। अब यो टेक्निकल एनालिसिस ट्रेड गर्ने हिसाबले हामीले म्युचुअल फन्डमा लगानी गर्दैनौँ। कतिको प्रिमियममा परिरहेछ त भन्दाखेरि तपाईँ चाहे यो स्टक होस् चाहे अरू, करिब करिब फेस भ्यालुभन्दा बिलो नै तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, किन्न पर्ने हुन्छ। त्यही भएर फेस भ्यालुको एरियालाई चाहिँ सधैँ मार्क गरेर राख्नुपर्ने हुन्छ है त। यो लाभांशको विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।